तपाई अहिले हेर्दै हुनुहुन्छ क्रेजी एन्टरटेनमेन्ट।
नमस्कार, यहाँहरूलाई स्वागत छ क्रेजी एन्टरटेनमेन्टमा। आज हामी तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ एक स्थान परिचय। स्थानको नाम छ बेतना सिमसार। मोरङको बेलबारीमा अवस्थित बेतना सिमसार अहिले लोकप्रियताको शिखर चुम्न सफल भइसकेको छ। यानि कि बेतना मफसलको चर्चित पर्यटकीय स्थलहरू मध्ये एक हो भन्दा अत्युक्ति नहोला। राजमार्गसँगै सटिएर रहेको यस सिमसारमा घुम्न आउने आन्तरिक पर्यटकहरूको सङ्ख्यामा दिनानुदिन वृद्धि भइरहेको छ। कतै टाढाको यात्रा गरिरहेका बेला एकछिन सिमसारमा अडिएर फ्रेस हुनुको मजा बेग्लै छ। फोटो पत्रकार करण धिताल बताउँछन्। बेतना सिमसारलाई अझ बृहत रूपमा विकास तथा प्रवर्धन गर्न 20 वर्षे गुरु योजना पनि बनिसकेको छ। गुरु योजना बनेसँगै बेतनाको स्वरूप पनि नयाँ बन्न थालेको छ। 174 हेक्टरमा फैलिएको सिमसारलाई 3 खण्डमा विभाजन गरिएको छ। खण्ड 1लाई प्रयोग क्षेत्र, खण्ड 2लाई मानव नियन्त्रित क्षेत्र र खण्ड 3लाई संरक्षित क्षेत्र बनाइँदैछ। अहिले बेतना सिमसारमा आगन्तुकहरूको सङ्ख्या ह्वात्तै बढेको छ। हाल दैनिक 1000 भन्दा बढी मानिसहरूको चहल पहल हुने गरेको छ। बेतनामा पिकनिकको समय र नयाँ वर्षमा औधी मात्रामा मानिसहरू अवलोकनका लागि आउने गरेका छन्। यहाँ जङ्गली जनावर, चिडियाखाना र माछा पालनले आउने जो कोहीको पनि मन अझ हौसिएको देख्न सकिन्छ। यस सिमसारमा चिडियाघरदेखि लिएर विभिन्न जात जातिहरूको संस्कृति झल्कने सङ्ग्रहालय निर्माण भइरहेको छ। पिकनिक, बोटिङ, फन पार्क, ध्यान केन्द्र लगायतका भौतिक वस्तुहरूको निर्माण पनि तीव्र रूपले अगाडि बढाइएको छ। विशेष गरेर प्राकृतिक दृश्यको अवलोकन तथा जैविक विविधताको अध्ययनका लागि मानिसहरू आउने गरेका छन्। मानिसहरूको आवतजावतले सिमसारदेखि दक्षिणमा 25वटा खाजाघरहरू हाल सञ्चालित छन्। धन्यवाद।